दाता हुनुहुन्छ धर्मबहादुर तामाङ, लक्ष्मी कुमारी तामाङ। उहाँहरू धरान 11 दुर्गा चोक निवासी हुनुहुन्छ, हाल युके लन्डनमा हुनुहुन्छ र उहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको भूपू अध्यक्ष पनि हुनुहुन्छ। यार्सा पनि जानु भएन। अनि अरू बेला चाहिँ उहाँ इन्डियामा गएर मजदुरी गर्नुहुँदो रहेछ के, त्यसरी परिवार पाल्नुभएको। अनि यहाँ माथि आर्मी क्याम्पको सामान बोक्नेदेखि लिएर यो तल सहस्त्र क्याम्पको सबैजनासँग बुझ्दाखेरि एकदमै तपाईँहरूले छानेको व्यक्ति सही भन्नुभयो। हाम्रो विशेष गरी सन्तोष सर, फेरि पनि हात उठाइदिनुहोस् न है, उहाँलाई धेरै धेरै धन्यवाद।
भन्छन् होला, नेतागिरी गर्छ यसलाई, यसले ठुलो ठुलो मान्छेसँग फोन गर्छ। म व्यक्तिगत योजना अहिलेसम्म मागेकै छैन। समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको लागि हुनुपर्छ भन्छु। लास्टमा के भन्छन्, के हो, नेतागिरी हो। यो नेतागिरी भएपछि मेरो घरको स्थिति त्यस्तो हुन्थ्यो 20 वर्षमा।
अब किन रह्यो सहयोग दिनेहरू मान्छेले अहिले मलाई सोचेर सहयोग दिनुभयो,
खुसी लाग्यो होइन, खुसीको आँसु हो।
त्यही भएर रुन आयो त।
त्योभन्दा पहिला मान्छे बाँधेपछि आउनु छ। हाम्रो चेली जति छ यहाँदेखि तपाईँहरू मेलो उकालो लाने, हाम्रो छोरा हाम्रो जेन्ट्सहरू माथिबाट ल्याउने, आधी माथि जाने, आधी तल ओह्रालो ल्याउने। म छुट्याइदिइहाल्छु अहिले।
धन्यवाद प्रसाद सर। सम्पूर्णमा नमस्कार, अभिवादन। म अलिकति ढिलो आएँ, क्षमा प्रार्थी छु। बिहानै हाम्रो डम्बर सरले मासतिर जाउँ भनेको भन्नुभयो, उहाँ त अझै माथि नै हुनुहुन्छ। म चाहिँ अनि यहाँ कार्यक्रम माइक अलिअलि सुन्यो, पक्कै सकिन आँट्यो होला भनेर कुद्दै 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 आएँ। धन्यवाद। हामीले यो श्रमदान अभियान जब दार्चुलाको काठादुम्लिङ खोलामा झोलुङ्गे पुल बनाउने सुरु गऱ्यौँ, सबैजना मिलेर देश विदेशबाट पुलको लागि त आउने छँदैन थियो, या खाजापानीको लागि आउने त छँदैन थियो। त्यसै गरी अन्य विभिन्न यहाँ समाजका असहाय, दुखी, गरिब होइन, निम्न आर्थिक अवस्थाका विद्यार्थीहरूलाई पढाउनदेखि लिएर अपाङ्ग होइन, वृद्ध वृद्धाहरूलाई सहयोग आउने क्रम जारी छ। एकदमै उहाँ मनकारी दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज चाहिँ दाता हुनुहुन्छ धर्मबहादुर तामाङ, लक्ष्मी कुमारी तामाङ। उहाँहरू धरान 11 दुर्गा चोक निवासी हुनुहुन्छ, हाल युके लन्डनमा हुनुहुन्छ र उहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको भूपू अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यो उताको फादर डेमा मेरो नानीहरूले दिएको गिफ्टको केही रकम पठाइदिएको छु भनेर भन्नुभएको छ। र यो रकम चाहिँ हामीले सबै यहाँ विभिन्न व्यक्तिहरू, विशेष गरी हाम्रै श्रमदाताहरूसँग पनि उहाँहरूले पनि रिकमेन्ड गर्नुभएको भनौँ, उहाँहरूले पनि उहाँलाई दिँदाखेरि अब कसैबाट यदि आउने छ भने भनेर पनि भन्नुभएको थियो होइन। त्यस पछाडि हामीले यहाँ सल्लाह पनि गऱ्यौँ र स्पेसली हाम्रो रमिताजी सर, तपाईँहरूले धेरैतिर दिइराख्नु भएको छ, तर अनि हिजो हाम्रो नानाले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ नाना पनि हुनुहुन्छ। ए ल सन्तोष सर, उहाँलाई हो ल सन्तोष सर धेरै धेरै धन्यवाद तपाईँलाई होइन। यो चाहिँ हाम्रो प्रभात बुढाथोकी र गौरी बुढाथोकी बिचगाउँ दुम्लिङ। अनि अब कसैले भन्दैमा दिने नदिने भन्ने कुरो भएन। म हिजो तपाईँको ढिलो आउनुको कारण के भने त्यहाँ उहाँको छिमेकी भाइहरू हुनुहुन्छ त्यहाँ, अब नाम नभनौँ अहिले होइन, भाइहरूसँग नि बुझ्यौँ। त्यस पछाडि हाम्रो आदरणीय यहाँ वडा महिला सदस्य माया जोहारीलाई पनि फोन गरेर सोध्यौँ, यहाँ तपाईँको गाउँको चाहिँ फल्नाको अवस्था के हो खासमा भन्यौँ। सबैतिर बुझ्दाखेरि हाम्रो तपाईँले देखिराख्नु भएको छ, किचनमा काम गर्नुहुन्छ एकजना गौरी बहिनी यहाँ हुनुहुन्छ। अनि उहाँको श्रीमान पनि तपाईँले देख्नु भएको छ, ख्याल नगर्नु भएको होला, प्रभातजी कता हुनुहुन्छ? हेर्दाखेरि चाहिँ जवान लक्का देखिनुहुन्छ, तर उहाँ पनि अलिकति उहाँलाई हिँड्न गाह्रो छ होइन, अशक्त हुनुहुन्छ। गौरी बहिनीले नै घरको हामीले सबै मैले बुझ्दाखेरि घर धान्ने मान्छे नै गौरी बहिनी रहेछन्। 3 महिना हुन लाग्यो यहाँनिर काम गर्नुभएको हाम्रो किचनमा। उहाँ यार्सा जानुपर्ने सिजनमा यहाँ हाम्रो कामले गर्दाखेरि यहीँ हुनुहुन्छ। अब यसको लागि पनि केही उहाँलाई म्यानेजमेन्ट टिमले सोचेको होला। यार्सा पनि जानु भएन। अनि अरू बेला चाहिँ उहाँ इन्डियामा गएर मजदुरी गर्नुहुँदो रहेछ के, त्यसरी परिवार पाल्नुभएको। अनि यहाँ माथि आर्मी क्याम्पको सामान बोक्नेदेखि लिएर यो तल सहस्त्र क्याम्पको सबैजनासँग बुझ्दाखेरि एकदमै तपाईँहरूले छानेको व्यक्ति सही भन्नुभयो। हाम्रो विशेष गरी सन्तोष सर, फेरि पनि हात उठाइदिनुहोस् न है, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस पछाडि रमिताजी घरैमा जानुभएको रहेछ, उहाँले मलाई भन्नुभयो। त्यस पछाडि हाम्रो नानाले पनि हिजो मलाई भन्नुभयो। अनि हामीले सल्लाह गऱ्यौँ, एकदमै सही हो ल सर, उहाँलाई दिनुपर्छ भन्नुभयो। र यो 30,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो सबैभन्दा अग्रज, सबैभन्दा त होइन होला दाजु, मदन हसराज्यू हिजो मात्रै आइपुग्नु भएको छ होइन, अग्रज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य अग्रज को हुनुहुन्छ अहिले?
हो,
ठगुन दाइ कति वर्ष पुग्नुभयो?
ल त्यसो भने मदन हसरा दाईबाट यो हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। र उहाँले फेरि हसरा भनेको धेरैलाई थाहा छैन होला होइन, यो जबरा भने जस्तै हर्क साम्पाङ राई है, फेरि त्यो चाहिँ टाइटल पछाडि हसरा भनेको चाहिँ मदन हसरा। र यो हस्तान्तरण गरिदिनुको लागि म उहाँलाई हार्दिक आग्रह गर्दछु। दाता धर्मबहादुर तामाङ र लक्ष्मी कुमारी तामाङ, जम्मा कति? जम्मा 30,000। त्यो मेरो क्यामेरा पनि यता फर्काइदिनु पर्यो हजुर।
सहयोग पठाउनु हुने हाम्रो
धर्मबहादुर तामाङ र लक्ष्मी कुमारी तामाङ।
ल, धर्मबहादुर दाजु र लक्ष्मी नानालाई युकेबाट हामीलाई धर्मदाई र लक्ष्मी नानाले पठाउनु भएको सहयोग हाम्रो बहिनी गोरी बहिनी भन्छु म, गौरी रहेछ खास चाहिँ, गोरी बहिनी भनेर सबैले भन्थ्यो। आएको दिनदेखि हामीलाई किचनमा यति सघाउनु भएको छ, घरि पानी बोकेर माथि पुग्छ, घरि खाना पुग्दैन होइन, पकाउनुहुन्छ। वास्तवमै हाम्रो गौरी बहिनी तपाईँको हामीलाई खानामा धेरै हात पनि जलेको छ, थाहा छ हात कति काटेला छुरीले होइन 3 महिनामा। तपाईँले दिएको हामीलाई साथ सपोर्ट सधैँ हामीले ऋणी हुनेछौँ। र उहाँको श्रीमान हाम्रो प्रभातजी, अब उहाँलाई पनि धन्यवाद। तपाईँको आफ्नो फ्यामिलीलाई घरको काम छोडी छोडी पनि यहाँनिर यार्सागुमा दुध बन पठाउनु पर्ने, तर पनि हामीलाई सहयोग गरेर बस्नुभयो। यो पालिको उहाँको वर्षै पछि जाने उहाँको खेतीबारी भनौँ, उहाँको जागिरमा जानु भएन, हामीलाई सहयोग गरेर यत्रो दिनसम्म साथमा हुनुहुन्छ। सधैँ हामी आभार छौँ, धन्यवाद दिन चाहन्छौँ हाम्रो गौरी बहिनी र हाम्रो प्रभातजीलाई। फेरि पनि धन्यवाद ताली दिउँ। र अब यति भन्दै अब हामी काममा लाग्छौँ। हाम्रो मदन दाजु सबसे अग्रज, यहाँको श्रम क्याम्पको चाहिँ अग्रज दाजु हुनुहुन्छ मदन दाजु, हाम्रो संस्थाको एउटा मेम्बर पनि हुनुहुन्छ। तपाईँ बोल्ने? ल केही बोलिहाल्नु त। त्योभन्दा पहिला हाम्रो दाजुको बारेमा हुन त भाइले दाईको बारेमा नबोल्नु पर्ने, तर पनि उहाँ चाहिँ दुईपल्ट आउनुभएको छ। पहिला पनि आएर श्रमदान गरेर जानुभएको, फेरि पनि उद्घाटनमा कस्तो चाहिँ भयो भने उत्सुकता साथ फेरि टिम लिएर आउनु भएको छ। हाम्रो यहाँ क्याम्पकै अग्रज दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै हार्दिक सम्मान सेल्युट व्यक्त गर्छु दाजु।
सबैलाई नमस्कार। म प्रभात बुढाथोकी र गौरी बुढाथोकीको तर्फबाट सम्पूर्ण श्रमदाताहरूलाई नमस्कार गर्दै यहाँ हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म केही कुरा भन्न चाहन्छु मेरो व्यक्तिगत गराइ समस्या। म एउटा खुट्टाको अपाङ्ग अनि एउटा आँखा देख्दिनँ, धेरैलाई थाहा नहुन सक्छ। मेरो परिवार चलेको भनेको नै मेरो श्रीमतीबाट हो। त्यसपछि मेरो छोराहरू अहिलेसम्म 1 देखि 7 सम्म फर्स्टै फर्स्ट भएर यहाँ प्रथम स्थानमा पास भएको छ। तर म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक अवस्था छैन। त्यसै कारणले म तपाईँहरूको माझ के भन्न चाहन्छु भने मेरा छोराछोरीहरू स्कुलमा गएर सोध्नुहोस्, पढ्नमा एकदम ए ग्रेडमा पास हुन्छ। तर यो स्कुलको अवस्था त्यस्तो छैन। अनि म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक छैन। त्यसै कारणले मेरो बालबच्चाहरूको भविष्य यहाँ बिग्रिएको सबैले देखिरहेको छ। र म के भन्न चाहन्छु भने म आफू अपाङ्ग भए तापनि म छोराछोरीको भविष्य सुधार्न चाहन्छु, तर मसँग आर्थिक अवस्था छैन। म समाजसेवा गर्दा गर्दा 20 वर्ष म समाजसेवी गरेकै हो। अरूले भन्छन् होला मलाई नेतागिरी गर्यो के गर्यो, म समाजको लागि हमेसा काम गर्छु, एक्लै खटिन्छु। यहाँको अग्रजहरू हुनुहुन्छ, मलाई गार्ड गर्नुहुन्छ, तर धेरै कुरा समाजको लागि म घरमा झगडा गरेर पनि समाजलाई परिवर्तन गर्न खोजिरहेको छु। घरमा कुरा सुन्दैन म, घरको कुरा, म समाजको कुरा सुन्छु। त्यसै कारणले बाहिर मलाई भन्छन् होला नेतागिरी गर्छ यसलाई, यसले ठुलो ठुलो मान्छेसँग फोन गर्छ। म व्यक्तिगत योजना अहिलेसम्म मागेकै छैन। समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको लागि हुनुपर्छ भन्छु। लास्टमा के भन्छन् के हो, नेतागिरी हो। यो नेतागिरी भएपछि मेरो घरको स्थिति त्यस्तो हुन्थ्यो 20 वर्षमा। म धेरै थाला घर दार्चुलामा घर किन्न सक्थेँ होला, तर म समाजको लागि मात्रै समाज हुनुपर्छ, समाज हुनुपर्छ भन्दा भन्दा आफ्नै घराइसी बिग्रियो।
आफ्नो आर्थिक अवस्था कमजोर भयो, आफू त अपाङ्ग भए बालबच्चाहरूको भविष्य सहित बिग्रियो के। त्यसै कारणले म के भन्न चाहन्छु भने सबै श्रमदाताहरूलाई, मलाई सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो हाम्रो भेष चाहिँ युकेबाट आएका मोहन नानाहरूले सहयोग गर्नुभएको चाहिँ हाम्रो यहाँको गाउँको हाम्रो अग्रज दाले चाहिँ त्यो बोरै यसले यही दिनुपर्छ, यही पक्राइदिनु दाजु, यो तपाईँ चाहिँ बाँडिदिनु ल यो गाउँको लागि। र हाम्रो प्रभात भाइ कहाँ जानुभयो? प्रभात चाहिँ हाम्रो यो पुल संरक्षण समितिमा मेम्बर पनि हुनुहुन्छ। आशा छ उहाँहरूले यहाँ हामी छोडेर गएपछि यता आउनु जीवन दाजु आउनु, अलिकति लामै भयो। हाम्रो जीवन दाजु सबैले हिजो थाहा भएन ल, हिजो श्रमबार एकदमै यो हाम्रो चाहिँ ऐतिहासिक दिन हो, शनिबार श्रमबारको दिन हिजो। उहाँ चाहिँ पहिला माओवादीमा जिल्ला कमिटी पनि हुनुहुन्थ्यो, पछि त्यसबाट फेरि ऊ भएर कङ्ग्रेसको अहिले हालसाल एकछिन एकछिन कङ्ग्रेसमा चाहिँ वडा सभापति हुनुहुन्थ्यो। हिजोबाटै साधारण सदस्य नहराउने गरी उहाँले चाहिँ सबै त्यसबाट चाहिँ दिनुभएको छ, राजीनामा दिनुभएको छ। र हाम्रो अभिभावक बनेर हाम्रो माटोमा हाम्रो श्रम संस्कृतिमा चाहिँ साथ सपोर्ट गर्ने भनेर उहाँले हिजो नै मिडियामा पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र उहाँको दाजु 25-30 वर्ष समाज सेवा यहाँको हाइड्रोदेखि लिएर नन गभर्मेन्टको अर्गनाइजेसनमा पनि काम गरेर यो जति डुम्लिङमा जति पनि अहिले विकासको कामहरू भएको उहाँ दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, अहिले उपस्थित चाहिँ हुनुहुन्छ हाम्रो जीवन दाई। र यो हाम्रो हर्क साम्पाङको सिद्धान्तमा यत्रो श्रमदाताहरू त्यति महिना बसेर पसिनाले सिलसिल गरेर बनाएको पुल चाहिँ अब युगौँ युगसम्म यसलाई चाहिँ बचाइराख्न, त्यस जस्ताको त्यस्तै राखिराख्न, मर्मत गर्न, सरसफाइ गर्नको लागि पनि हाम्रो अध्यक्ष रूपमा हामीले यहाँ सबैले अनुमोदन पनि गरिहाल्यौँ, मान्यता भइसकेपछि अनुमोदन गरौँ। उहाँको अध्यक्ष हुनुहुन्छ, उता मेम्बर हुनुहुन्छ हाम्रो प्रभातजी। र आज यहाँ हाम्रो पब्लिक मिडियाबाट पनि हामीले यो वाचन गऱ्यौँ र उहाँलाई घोषणा पनि गऱ्यौँ। यो पुलको रेखदेख गर्ने, मर्मत गर्ने हाम्रो भोलि माननीयज्यूको हातबाट यहाँको जो पनि टुल्सहरू छ, नटबल्टु जति बचाएको छ त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। र
कहिलेकाहीँ जीवनमा यस्तो हुँदो रहेछ कि यो कल्पना नगरेको कुराहरूले पनि जीवनमा कल्पना गर्नुपर्ने रहेछ। मैले पनि कति कुराहरू चाहिँ यही ठाउँमा आएर नै सिक्दैछु होइन। र विशेष मैले भन्नुपर्ने कुराहरू धेरै छैन है, तपाईँहरू आफै पनि यहाँ हुनुहुन्छ भने मैले भनिराख्नु पर्ने पनि छैन होइन। मभन्दा किनकि धेरै अग्रज व्यक्तित्वजीहरू, बुद्धिजीवीहरू हुनुहुन्छ होइन। सो योभन्दा अगाडि म चाहिँ धेरै सङ्घर्षभन्दा पनि एउटा सङ्गीति महलमा हराएको थिएँ भने कुनै समयमा है, थरथर भन्नुपर्दाखेरि चाहिँ, तर अहिले आएर चाहिँ एउटा जुन देशको माया लाग्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुगेको छु होइन। साँच्चीकै सम्झिनु पर्दाखेरि चाहिँ यति बेला हुनुहुन्छ होइन अगुवाई श्रमदाता हाम्रो प्रसाद राईज्यू, उहाँको ठुलो भूमिका रहेको छ म यो ठाउँमा आइपुग्नको लागि होइन। उहाँले म धेरै सम्झिनुपर्छ र विशेष भनिरहनु पर्दाखेरि चाहिँ आज सुदूर पूर्वदेखि सुदूर पश्चिममा आइरहँदाखेरि साँच्चीकै निकै भारी शब्दहरू हुँदो रहेछ भन्ने पनि मैले काहीँ महसुस गरेको छु होइन। यति बेला जुन हामी यहाँ उपस्थिति छौँ, जुन यो उपस्थिति सानो उपस्थिति होइन, यो निकै भारी निकै गहकिलो शब्द रहेको छ। जुन यो दार्चुला जस्तो ठाउँमा एउटा उपस्थिति रहनु भनेको होइन, जहाँ यो एउटा दार्चुला झोलुङ्गे पुल निर्माणको काम भनेको एउटा माननीय हर्क साम्पाङ राईज्यू, पक्कै पनि उहाँलाई त हामीले सम्झिनै पर्छ होइन। हामीले मात्रै होइन, देश विदेशको जुन एउटा आँखाको सपना जस्तै हो होइन, आज जुन एउटा आँखाको सपना जस्तै एउटा पुरा भएको छ होइन, साँच्चीकै खुसी मान्नुपर्छ। त्यसै कारणले जुन उहाँले माननीयज्यूले नै सुरु गर्नुभएको एउटा श्रमदान अभियानदेखि सुरु गर्नुभएको आज जुन श्रमदान आज पश्चिमसम्म आइरहँदाखेरि जुन उहाँले नै गाउनुभएको, उहाँले नै रच्नुभएको एउटा गीत रहेको छ। योभन्दा केही समय अगाडि उहाँले नै मलाई ट्र्याक दिनुभएको थियो। सायद उहाँले गाइसकेपछि नै होला पहिलोचोटि मैले त्यो गीत चाहिँ मैले गाउने एउटा अवसर पाएको थिएँ भने आज पक्कै पनि फेरि पनि त्यही गाना चाहिँ आज सुदूर पश्चिम आएर पनि म गाउने कोसिस गरिरहेको छु र सायद सबैजनाले गाउनुपर्छ होइन। अब त्यति धेरै प्र्याक्टिस त छैन अहिले, र पनि भुलचुकमा माफ भए माफ दिनु होला होइन भन्दै माननीय हर्क साङपाङ राईज्यूले सम्झिँदै उहाँकै नेतृत्वमा म यो गीत गाउन चाहन्छु। ट्र्याक प्लिज बजाइदिनुहोस् न। Hello hello, check check.
M Creation, innovative and
सबैजनाले गाउनुपर्छ है त। हेलो हेलो, हात सबैजनाले माथि है त हजुर। हेलो हेलो हेलो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैजना सबैजना काम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैजना हात माथि। हेसु आफै बन्दैन गाली गर्दै अरूलाई, हेसु आफै बन्दैन गाली गर्दै अरूलाई, मालो गरौँ अझै सजाएर आफैलाई। गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, साँच्चीकै यति श्रम नभइकन साँच्चीकै हाम्रो देश विदेशीले त बचाउँदैन जस्तो लाग्छ जहाँ मलाई पनि होइन। पक्कै पनि श्रम पिताले एउटा यथार्थ गीतहरू रच्नु भएको छ, उहाँको धेरै धेरै श्रम दिनुपर्छ यी गीतदेखि। हो देशको ढुङ्गा माटो यही देशको कर्म, हो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। होइन पसिनाले भिजाउँ यो देश, राम्रो लहला फलाउँ यो देश। धरती हाम्रो आकाश हाम्रै परिवेश, काम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, काम गरौँ सबै मिली बनाऊ यो देश। Thank you so much सबैजनालाई। Thank you so much.
ल धेरै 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 धन्यवाद हाम्रो युवा पुस्ता जेनजी हाम्रो राजेश छिलिङ भाइ, पत्रकारिता साथमा कलाकारिता पनि हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई पनि छ। र तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, आज चाहिँ यो हाम्रो धरती हाम्रो आकाश चाहिँ तपाईँहरू हामी सबैले नेपालभरि जति पनि हर्कवादमा समर्पित छौँ, हर्कवादको सिद्धान्तमा लामबद्ध छौँ, सयौँ ठुङ्गा फुलका हामी भने जस्तै हाम्रो राष्ट्रिय गीत जस्तै राष्ट्रिय श्रम गीत सबैले याद गरेको हुनुपर्छ। डुम्लिङबाट सम्पूर्ण अगुवा श्रमदाता, सम्पूर्ण लेभलको पदाधिकारीदेखि सबैले यो याद गरेको हुनुपर्छ। यो मेरो तपाईँहरूलाई हुकुम हो। तपाईँहरू यहाँ उभिएकोलाई भनेको छुइनँ, जो पनि हुनुहुन्छ अहिले थुप्रै छौँ त हामी होइन देशभरि, यो गीत चाहिँ तपाईँ हामीले कण्ठ गरेको हुनुपर्छ भनेर म अर्डर इस्यु गर्न चाहन्छु। हर्क साम्पाङज्यूको तर्फबाट र मेरो हामी सबैको तर्फबाट यो गीत चाहिँ एक एक याद हुनुपर्छ कि कसो साथी हो। त्यो भएर आजदेखि सबैले मिडियाबाट सबैले संसारभरि हेर्नुभएको होला, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने यो हाम्रो राष्ट्रिय श्रम गीत चाहिँ एक एक सबै प्रत्येक व्यक्तिले चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ र गर्नु होला भन्नु म अनुरोध गर्न चाहन्छु। र अब काममा जानुपर्छ। काममा जाँदाखेरि हाम्रो सबै छोरी चेलीहरू यहीँबाट मेलो लाग्ने सबै लाग्ने मास्टर यहीँबाट। यति भन्दै आजको हाम्रो यो सहयोग कार्यक्रम, हाम्रो एक आपसको सरसल्लाह, श्रमदाताको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङहरू पनि यही समापन भएको म घोषणा गर्दछु। जय बाटो, जय बाटो, जय हर्कवाद, जय हर्कवाद, जय देश, जय देश, जय देश, जय डुम्लिङ, जय श्रमदाता, जय श्रमदाता, जय श्रमदाता। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ
ल सबैजनालाई धन्यवाद होइन, सहयोगी मनका धनीहरूलाई।
सबैजनालाई, धन्यवाद छ।
अनि अब चाहिँ हामी यो दार्चुला दुम्लिङमा बस्नु 2 दिन बाँकी छ। अब चाहिँ हामी हाम्रो खातामा हामीलाई त्यहाँनिर यो सहयोग फलानालाई देऊ भनेर चाहिँ नलाइदिनु होला। किन भन्नुहुन्छ भने होइन हाम्रो खातामा लगाइदिइसकेपछि हामी तल खलङ्गा जानुपर्छ एटिएममा निकाल्न होइन।
हजुर दिदी, म त बोल्न पनि आउँदैन त्यत्तिकै। हजुर दिदी,
अनि यहाँदेखि निकालेर ल्याउन हामीलाई समस्या छ। अब 2 दिन मात्रै हाम्रो यहाँ बसाइ भएको हुँदाखेरि तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने बरु उहाँहरूको हामी फोन नम्बर दिन सक्छौँ, उहाँहरूलाई नै डाइरेक्टै उहाँहरूको खातामा हुन्छ, कसरी हुन्छ तपाईँहरूले चाहिँ पठाइदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अब 2 दिन बस्ने भएको हुँदाखेरि ल है, ल त्यही भन्न
हजुर दिदी, मलाई त बोल्न पनि आउँदैन दिदी, बोल्न पनि आउँदैन है।
ल गौरी बहिनी, अघि किन रोको त?
चाहन्छु। सहयोगी मनका
अब किन रह्यो सहयोग दिनेहरू मान्छेले अघि मलाई सोचेर सहयोग दिनुभयो,
खुसी लाग्यो होइन, खुसीको आँसु हो।
त्यही भएर रुन आयो दाजु।
आजसम्म कसैले दिएको थिएन होइन, थिएन।
थिएन थिएन।
अनि अब हाम्रो
मलाई त बोल्न पनि आउँदैन, त्यत्तिकै बोलेको हो।
ल ठिक छ, ठिक।
तिमी गत वर्ष चाहिँ यार्सा गएको थियो कि थिएनौ टिप्न?
म जाने हो कहिले पनि, म जाने हो, अहिले साल मात्र किन जाइएन।
ए पटक गएन है, किन नगएको त?
अहिले अब के भन्छ खेतमा बारीमा पनि काम गर्नुपर्छ सदा सदा दाजु, यता खेतबारीमा पनि काम गर्नु छ, के भन्छ छोराछोरीलाई पनि के भन्छ घरका देखभाल गर्नु छ, अरू के भन्छ
यहाँ खाना बनाउनु छ होइन,
खाना बनाउनु छ। बुढाले काम सक्दैन, सासूले पनि काम सक्दैन। अब सासू पनि के भन्छ घरमा बुढी सासू छ,
त्यो भएको कारणले गर्दा।
सासूले पनि सक्दैन, त्यही भएर बोल्न पनि आउँदैन दाजु मलाई त।
नानीहरू कतिजना हो?
नानीहरू दुईजना,
छोरै छोरा?
छोरा र छोरी।
छोरा र छोरी छ है दुईजना है।
हजुर,
कति कतिमा पढ्छ?
अहिले छोरा 6मा पढ्छ, छोरी 7मा पढ्छ अहिले।
ए ल, दाताहरूलाई जसले सहयोग पठाइदिनु भयो के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, अब तिनीहरूलाई धेरै धेरै धन्यवाद दिने दाजु, धेरै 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 धन्यवाद दिने, मलाई सम्झेर दिनुभयो, ल धेरै धेरै धन्यवाद दिने उनीलाई।
हस्, thank you.